यसलाई बदल्न सकिँदैन, यो बदल्दै गर्दा पनि एउटा औजार हुन्छ। त्यसैले गर्दा सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध मात्रै गर्छु भने आजको यो घडीमा तपाईँहरूले उभ्याइदिँदा कहिलेकाहीँ हर्षित हुन्छु र कहिलेकाहीँ निराश पनि हुन्छु। तर समय बलवान छ साथीहरू, घुमेर फेरि हामी त्यही ठाउँमा आउन सक्छौँ। यसको भोलिका दिनमा हामीले लेखाजोखा राख्नुपर्दछ। हो, प्रतिस्पर्धा लोकतान्त्रिक पद्धतिमा हुन्छ, तर के विषयमा प्रतिबद्धता गरिरहेका छौँ हामी, के विषयमा हामी भिडिरहेका छौँ, यो विषय हामीले बुझ्नुपर्दछ। हामीले गर्दै गर्दा के गलत गर्यौँ त्यो पनि तपाईँहरूले भन्न सक्नुपर्दछ। तर सामान्य कुरालाई लिएर प्रतिबद्धताहरू बिगारिदिँदै समाज बिगार्ने गिरोहहरू हामीमाथि हाबी भएको छन्, यो कुरा सबैले बुझ्नुपर्दछ। र शिवसतासी नगरपालिकामा जे जसरी आज हामीलाई साथ दिने मैले सम्झनै पर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरू साथीलाई मैले भुलेको छैन, जो साथीहरूले हामीलाई यहाँसम्म ल्याउन मद्दत गर्नुभयो। विशेषतः शिवसतासी नगरपालिकामा स्थापना कालदेखि नै पार्टी कार्यालय दिएर रमेश घिमिरे मेरो कोषाध्यक्ष र लीला माया घिमिरे अहिलेको क्षेत्रीय सभापतिले ठुलो गुण लगाउनु भएको छ। यसको हिसाब राष्ट्रिय स्वतन्त्र पार्टीले एक दिन दिनुपर्छ। र आज म भन्न सकिरहेको छैन साथीहरू, मनमा धेरै कुरा हुँदाहुँदै पनि म तपाईँहरूको समयलाई बर्बाद गर्न चाहदिनँ। म चाहन्छु जे जति भएको छ पूर्ण भएको छैन, हो पुरा भएको छैन, तर हामीलाई अपाङ्ग समिति बनाएको अवस्थामा हामीसँग 5जना मात्रै समिति थियो। जुन समितिले कहाँ काम गरोस् 11वटा वार्डमा तपाईँहरू आफै भनिदिनुहोस्। क्षेत्रफलको आधारमा यति ठुलो नगरपालिकामा हाम्रै सीमित स्रोत साधनले यो बलबुताले यहाँसम्म पुर्याउँदै गर्दा आज हामी कमजोर भएर गलेर होइन, यो नियमित हुने प्रक्रिया अन्तर्गत नै महाधिवेशन आएको हो। हामी गलेका छैनौँ, हामी यसलाई गन्तव्यसम्म पुर्याउन जुट्ने नै छौँ। त्यसका लागि तपाईँहरूको साथ सहयोगको अपेक्षा त म राख्छु नै राख्छु। तपाईँहरूले पनि दत्त चित्तले हामीलाई सहयोग गर्नुभयो भने आउँदा दिनहरूमा म तपाईँहरूको पार्टीको ढोका 24 घन्टा खुल्ला छ। तुलसी खनाल कागजमा हल्लाएर हिँड्ने मान्छे होइन, तुलसी खनालले एउटा पनि गलत गरेको छैन। मैले अघि नै भनिसकेँ, आमा तिमीहरूले जे सुके भन, म बौला होइन, मैले गर्न नहुने केही गरेको छैन र बोल्न नहुने केही बोलेको छैन। यति भन्दै तपाईँहरू सम्पूर्णलाई अब निर्वाचन प्रक्रियामा जान पनि सक्दछ। सम्पूर्ण साथीहरूलाई निर्वाचनको लागि तयारी भइदिनु हुन र हामीलाई साथ दिनुहुन हाम्रा अहिले यहाँ निवर्तमान निर्वाचन अधिकृतको रूपमा रहनुहुने विरोध सुवेदीज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दै यहाँबाट तपाईँहरूबाट अब बन्ने समितिले अझ दरिलो र अझ शक्तिका साथ काम गरोस् भन्दै शुभकामना दिँदै म बिदा हुन्छु। आजको दिनसम्म मैले जे जति गर्न सकेँ मेरो बलबुताले गरेको छु। अब आउँदा दिनमा तपाईँहरूको साथको अपेक्षा गर्छु। धन्यवाद।